नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूमा। म राजु शर्मा भेटवाल अस्ट्रेलियाको मेलबर्न सहरबाट welcome to my show Global Kundali दर्पणमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँको प्रस्तोता। हाम्रो यस कार्यक्रम विशेष गरी ई नेपालको अफिसियल युट्युब च्यानल र ई नेपालको टिभी एचडी प्रोग्राममा हामी आउने गर्छौँ। महिनाको दुईचोटि मात्र हामी तपाईहरूसँग कुराकानी गर्नको लागि आउँछौँ। तपाईँको समस्या हाम्रो समाधानको हेतुले हामीले एउटा विशेष फरक प्रकारको कार्यक्रम लिएर आएका छौँ। यस कार्यक्रममा विशेष गरी हामी ज्योतिष र वास्तुसँग सम्बन्धित कुराहरू गर्नेछौँ, केही धर्मदर्शनका कुराहरू गर्नेछौँ, केही आध्यात्मिक कुराहरू गर्नेछौँ र केही तपाईहरूलाई जीवन उपयोगिता हुने, तपाईलाई काम लाग्ने कुराहरू हामी यस कार्यक्रममा गर्नेछौँ। यस कार्यक्रम विशेष गरी हामी तपाईहरूकै लागि बनाइएको हो र तपाईहरूकै कुराहरू सुन्नको लागि यो कार्यक्रम हामीले बनाएका छौँ, ताकि विश्वभरभरि छरिएर बस्नुभएका नेपाली भाषीहरूले यस कार्यक्रमबाट तपाईहरू लाभान्वित हुनुहुनेछ भन्ने हाम्रो चाहना थियो। त्यही हिसाबले हामी यो कार्यक्रम लिएर आएका छौँ। विश्वमा अहिले हामी कोरोनाको त्रासबाट, कोरोनाको कहरबाट हामी धेरै व्यक्तिहरू, हामी विशेष गरी विदेशमा रहेका नेपालीहरू यसबाट बढी धेरै प्रभावित भएका छौँ। हामीले तपाईहरूका लागि ज्योतिषीय हिसाबले हामी तपाईँका लागि के कस्ता सहयोग गर्न सक्छौँ, विशेष गरी विदेशमा रहेका नेपालीहरू, नयाँ आएका विद्यार्थीहरूले कोरोनाको कारणले यहाँको आर्थिक अवस्था दयनीय अथवा विश्वमा रहेको आर्थिक अवस्था कमजोर भएकाले धेरैभन्दा धेरै साथीहरूले जब गुमाउनु भएको छ। आजको कार्यक्रममा हामी तपाईहरूसँग यही विषयमा कुराकानी गर्छौँ। के साँच्चै ज्योतिषीय परामर्श या त ज्योतिषीय रेमेडिजहरू फलो गरेर तपाईले आफ्नो आउने सङ्कटहरू र यदि तपाईहरूले जबका लागि, कामका लागि भौतारिँदै हुनुहुन्छ, धेरै प्रयासहरू गर्नुभएको छ, त्यसमा तपाईहरू सफल हुन सकिराख्नु भएको छैन र या त तपाईहरूले प्राप्त गरिराख्नु भएको छैन, यस विषयमा र तपाईहरूको यस समस्यालाई हामी प्रत्यक्ष ई नेपालको टिभी एचडी कार्यक्रमबाट हामी तपाईहरूलाई जानकारी गराउँछौँ। आगामी दिनमा हामीले यस ग्लोबल कुण्डली दर्शनमा हामी ज्योतिष सम्बन्धी अरू कुरा, वास्तु सम्बन्धी अरू कुरा र तपाईँका यावत जीवनमा आइपरेका यावत समस्याका बारेमा प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ र प्रत्यक्ष तपाईँहरूसँग जोडिने पनि छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, हाम्रो कार्यक्रम यदि तपाईहरूलाई कुनै प्रतिक्रिया दिन मन छ भने तल रहेको हाम्रो इमेल एड्रेसमा र मोबाइल नम्बरमा यहाँले प्रत्यक्ष हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ, ताकि हामीले हाम्रो कार्यक्रम आगामी दिनमा धेरैभन्दा धेरै राम्रो बनाएर तपाईहरूको सामु आउन सकौँ। आउनुहोस्, सुरु गरौँ। के तपाईँ रोजगारीको समस्याबाट चिन्तित हुनुहुन्छ र रोजगारी प्राप्त गर्नको लागि तपाईलाई समस्या भएको छ, या त तपाईले रोजगारी गरिरहेको ठाउँमा तपाईको काम गरिरहेको अनुसार तपाईले कुनै पनि चिजहरू या त सफलता प्राप्त गरिराख्नु भएको छैन? साँच्चै नै हामीले अवसरहरू प्राप्त गर्यौँ भने या त हामीलाई काममा कुनै पनि प्रकारको समस्या रहेन भने हामीले धेरै कुराहरू सोच्न सक्छौँ। लाइफका सेकेन्ड पार्टहरू जस्तो फ्यामिलीसँगको समय रहने, अरू जीवनका अरू प्रकारले अगाडि बढ्ने हामीले धेरै अवसरहरू प्राप्त गर्छौँ। यदि तपाईँले कामको हकमा तपाईँलाई समस्या भयो भने तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि धेरै नै गाह्रो हुन्छ। हाम्रा भ्युवर्सहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा साथीहरू धेरैभन्दा धेरै रोजगारी गर्नुहुन्छ विदेशमा। भन्नुहोस् त, हामी यदि हामीलाई काममा या त तपाईँले राम्रो काम गर्नुहुन्छ भने पक्कै पनि तपाईँको जीवनमा रहेको सेकेन्ड पार्ट हुन्छ, जो फ्यामिलीसँगको तपाईँको समय बिताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूसँग बालबालिका हुनुहुन्छ भने बालबालिकासँग तपाईँले समय बिताउनु हुनेछ। यदि तपाईँले जागिर राम्रो प्राप्त गर्नु भएन भने तपाईँलाई आर्थिक, सामाजिक, मनोवैज्ञानिक सबै प्रकारको असर रहनेछ भन्ने हाम्रो बुझाइ छ। त्यसका लागि हामीले तपाईलाई केही ज्योतिषीय र केही वास्तु सम्बन्धी परामर्श दिनेछौँ र जानकारी दिनेछौँ। यस जानकारी तपाईले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो लाइफमा केही चेन्जेस गर्नुहुनेछ। यदि तपाईहरू जबका लागि, कामका लागि तपाईलाई समस्या भइरहेको छ, काम प्राप्त गर्नको लागि तपाईलाई समस्या भइरहेको छ, काम धेरैभन्दा धेरै ठाउँमा तपाईले अप्लाई गर्नुहुन्छ, रेज्युमीहरू पठाउनुहुन्छ, तपाईको एप्लिकेसन एक्सेप्ट भइरहेको छैन भने, प्लस तपाई कुनै एक ठाउँबाट अर्को ठाउँमा जब रूपान्तरण चेन्ज गर्न चाहनुहुन्छ भने, ट्रान्सफर गर्न चाहनुहुन्छ भने, या त तपाईको आफ्नो स्यालेरीहरू बढाउन चाहनुहुन्छ भने, यी यस्ता प्रकारका समस्याहरूबाट तपाई केही समस्या भोगिराख्नु भएको छ भने हामी र हाम्रो यस कार्यक्रम पक्कै पनि तपाईका लागि सही साबित हुनेछ। आउनुस्, आजको लागि पहिलो हाम्रो उपाय तपाईको लागि म बताउने छु। पहिलो उपायको रूपमा पक्कै पनि हामी केही रूपमा धार्मिक र आध्यात्मिक हुनुपर्छ भन्ने मलाई लाग्दछ र तपाईले प्रत्येक दिन विशेष गरी श्री गणेश भगवानको आरती गर्नुभयो भने गणेश भगवानलाई तपाईले लड्डु दुईटा लड्डु विशेष गरी पातमा राखेर या त कुनै पनि तामाको, कुनै पनि चाँदीको तपाईको चाहिँ एउटा सामानमा राखेर तपाईले भगवान गणेशजीलाई लड्डु अर्पण गर्नुहोला र सधैँ 11वटा तपाईले अगरबत्ती तपाईले बाल्नुहोला हरेक दिन, यदि तपाईहरू जब प्राप्त गर्नको लागि गाह्रो भइरहेको छ भने। र कामना गर्नुहोस् छिटै जबका लागि तपाईलाई श्री गणेश भगवानको आशीर्वाद प्राप्त रहोस्। तपाईलाई श्री गणेशको आशीर्वाद प्राप्त भएपछि तपाईले आफूले मन चाहेको जबहरू तपाईले पाइन्छ। किनभने श्री गणेश, हामीले कुनै पनि कुराहरूको सुरुवात भगवान श्री गणेशको आराधना, भगवान श्री गणेशको पूजा या अर्चना गरेर मात्रै हामीले कुनै पनि चिजहरू सुरुवात गर्छौँ। त्यसरी नै तपाईको जीवनको महत्त्वपूर्ण पार्ट जुन जब छ, जुन जबका कारणले तपाईले आफ्नो आर्थिक, सामाजिक, मनोवैज्ञानिक सम्पूर्ण चिजहरू तपाईले सुदृढ गर्नुहुन्छ, त्यस चिजलाई सफल बनाउनको लागि श्री गणेशको ओम गं गणपताय नमः भनेर सधैँ एक माला तपाईले जाप गर्न सक्नुहुनेछ। साँच्चै नै यदि मैले तपाईहरूलाई खुलेर बताउँदाखेरि र यो तपाईहरूको मनको कुरा गर्दाखेरि साँच्चै नै यदि तपाईहरूले एउटा उत्कृष्ट जागिर तपाईहरूले प्राप्त गर्नुभयो भने, या त तपाईले काम गरेको कार्यस्थलमा तपाईले कुनै मानसिक तनाव बिना, कुनै स्ट्रेस बिना तपाईले आफू काम गर्न पाउनुभयो भने सम्झिनुहोस् त कति भाग्यमानी होइन्छ। हामी सबैलाई त्यो अवसर प्राप्त हुँदैन। हामी धेरै जसो व्यक्तिहरूलाई त्यो अवसर प्राप्त हुँदैन। त्यहाँ काहीँ केही कतै हामीमा एउटा जुन एनर्जी हुनुपर्छ, त्यो एनर्जीले काम नगरेको पनि हुनसक्छ। र म आज तपाईहरूसँग यदि तपाई कार्यस्थलमा हुने जति पनि प्रकारका समस्याहरू छन् र तपाईहरूले काम प्राप्त गर्नको लागि एकदमै धेरै मुस्किल भइरहेको छ, तपाईहरूले धेरै जबहरू अप्लाई गर्नुहुन्छ, जब एप्लिकेसनहरू हाल्नुहुन्छ, तर तपाईको जब एप्लिकेसनहरू एक्सेप्ट हुँदैन, त्यो अप्रुभ हुँदैन। धेरै लामो समय तपाईले चाहिँ विभिन्न अनलाइन मार्फत तपाईले जबहरू अप्लाई गर्नुहुन्छ, चाहे अनुसारको जब अप्लाई गर्नुहुन्छ। विशेष गरी अस्ट्रेलिया, अमेरिकामा हामी आफ्नो प्रोफेसन अनुसारको जबहरू प्राप्त गर्नको लागि हामीलाई बहुत धेरै गाह्रो भएको छ। अत्यन्तै धेरै हामीले कष्ट, अत्यन्तै धेरै हामीले प्रयास गर्दाखेरि पनि हामीले चाहे अनुसारको, मन चाहे अनुसारको हामीले जब प्राप्त गर्न सकेका छैनौँ। तपाईलाई हामी आफू डिजर्भिङ क्यान्डिडेट हो, तपाईको प्रमोसन हुनुपर्छ, तपाईले गर्दा कम्पनीमा धेरै तपाईले एउटा राम्रो उत्कृष्ट रिजल्ट दिएर कम्पनीलाई एउटा उचाइमा पुर्याउनु भएको छ, तर पनि तपाईको प्रमोसन हुँदैन र प्रमोसन भए पनि तपाईले चाहे अनुसारको स्यालेरीहरू, चाहे अनुसारको प्याकेजहरू तपाईले प्राप्त गर्न सक्नुहुन्न, सुविधाहरू प्राप्त गर्न सक्नुहुन्न भने यस्तो अवस्थाबाट तपाई गुज्रिनु भएको छ भने पक्कै पनि तपाईलाई म केही ज्योतिषको र केही वास्तु सम्बन्धी तपाईलाई रेमेडिजहरू म तपाईलाई दिन्छु। यदि त्यो रेमेडिज तपाईले फलो गर्न सक्नुभयो भने पक्कै पनि तपाईको जीवनमा एउटा उत्कृष्ट नतिजा तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। र विशेष गरी आजको यस कार्यक्रममा म तपाईलाई यस्तो टिप्स बताउँछु जुन टिप्सले तपाईको जीवन बदलिन सक्छ। यस्तो टिप्स बताउँछु जुन कुराले तपाईको जीवनमा खुसियाली आउन सक्छ। तपाई आफ्नो प्रोफेसनली तपाईले चाहिँ अचिभ गर्न सक्नुहुन्छ, आफूले चाहेको चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र यो विश्वास तपाईहरूले फलो गरिसकेपछि केही न केही रूपमा तपाईले प्राप्त गर्नुहुनेछ। र साथीहरू, म आजको पहिलो यो महा उपाय बताउँछु। यो उपाय पक्कै पनि तपाईहरूले फलो गर्नुभयो भने केही न केही परिवर्तन तपाईले प्राप्त गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। पहिलो महा उपायको रूपमा हामी श्री गणेश भगवानजीको सधैँ पूजा गर्ने। श्री गणेश भगवानजी यस्तो शक्तिको एउटा भगवानका रूपमा हामीले लिन्छौँ। यदि तपाईले श्री गणेश भगवानलाई तपाईलाई जब प्राप्त गर्न गाह्रो भइरहेको छ भने तपाईको पूजा गर्ने क्रममा मङ्गलबारको दिन दुईटा लड्डु पातमा राखेर त्यो भगवानलाई चाहिँ तपाईले अर्पित गर्न सक्नुहुन्छ र तपाईले 11वटा मैनबत्ती बालेर वक्रतुण्ड महाकाय जुन मन्त्र छ भगवान गणेशलाई खुसी पार्ने, यो मन्त्र तपाईले जाप गर्नुभयो या त ओम गणपताय नमः भनेर यो मन्त्र जाप गर्नुभयो भने पक्कै पनि तपाईका लागि त्यो अवसरहरू प्राप्त हुनेछ। अब दोस्रो उपायको लागि म कुराकानी गर्छु। दोस्रो उपाय तपाईले चाहिँ विशेष गरी गोमती चक्र भन्ने हुन्छ। यो गोमती चक्र तपाईले खरिद गरेर यसलाई चाहिँ 11वटा गोमती चक्र खरिद गरेर यसलाई चाहिँ तपाईले रातो सिन्दुरको तिलक लगाएर त्यसलाई चाहिँ तपाईले रातो कपडामा बेरेर तपाईको घरको कुनै पनि दिशामा या त तपाईको चाहिँ दराजमा या त तपाईको चाहिँ एकदमै सुरक्षित राख्ने ठाउँमा तपाईले राख्नुभयो भने तपाईलाई केही दिनमै तपाईले जुन ठाउँमा अप्लाईहरू गर्नुभएको छ, जुन ठाउँमा तपाईले चाहिँ प्रयास गर्नुभएको छ, त्यस्तो ठाउँमा तपाईले जबहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईले प्रमोसन हुन सक्ने योग देखिन्छ। काम गर्ने ठाउँमा तपाईको बहुतै राम्रो अवस्था रहनेछ। म्यानेजरसँग, तपाईको बोससँग, तपाईको कलिगहरूसँग, वर्क कलिगहरूसँग तपाईको सम्बन्ध अत्यन्तै राम्रो हुनेछ, जसका कारणले तपाईले जीवनमा धेरै चिजहरू प्राप्त गर्नुहुन्छ। किनभने हामी धेरै मान्छेहरू बिजनेस गर्नको लागि मात्रै जन्मेका हुँदैनौँ। केही व्यक्तिहरूको रोजाइ भनेको रोजगारी गर्ने र आफ्नो जीवन खुसियाली बनाउने, उहाँहरू धेरै स्ट्रेस लिन चाहनुहुन्न र जो रोजगारी गर्न चाहनुहुन्छ, IT प्रोफेसनमा हुनुहुन्छ, बिजनेस प्रोफेसन, अकाउन्टिङ प्रोफेसनमा हुनुहुन्छ, सेफ प्रोफेसनमा हुनुहुन्छ, नर्सिङ प्रोफेसनमा हुनुहुन्छ, यी सम्पूर्ण विषयमा तपाईले आफूलाई त्यो कम्पनीमा आफूले उत्कृष्ट रिजल्ट दिनको लागि यो रेमेडिज गर्नुभयो भने तपाईका लागि राम्रो हुनेछ। र जसलाई अत्यन्तै धेरै गाह्रो भएको छ जबहरू प्राप्त गर्नको लागि, तपाईलाई अत्यन्तै धेरै जबहरू प्राप्त गर्नको लागि गाह्रो भएको छ भने विशेष गरी तपाईको भिनस र सूर्य ग्रह जुन चाहिँ सन प्लानेट छ, यो प्लानेटलाई तपाईले उच्च बनाउनु पर्ने हुन्छ। यदि तपाईको कुण्डलीमा सूर्य ग्रह, शुक्र ग्रह निचो छ भने त्यो प्लानेटलाई चाहिँ तपाईले उच्च बनाउन सक्नुहुन्छ। त्यसका लागि विशेष गरी सूर्य नमस्कार गर्ने बिहानको समयमा, सूर्य उदय भएको समयमा, बिहानको मर्निङमा तपाईले आफ्नो नित्य कर्म गरेर विशेष गरी भगवान सूर्यदेवलाई तपाईले जल अर्पित गर्न सक्नुहुनेछ। जल अर्पित गर्दाखेरि जुन सूर्यद्वारा निस्केको बिहानको समयमा सूर्यको जुन एनर्जी हुन्छ, जुन पोजिटिभ एनर्जी हुन्छ, तपाईको लाइफमा तपाईले त्यो प्राप्त गर्नुहुनेछ र तपाईले सोचेका कार्यहरू सफल हुनेछ। सूर्य नमस्कार गर्नको लागि रोजाना तपाईले विशेष गरी बेलुकादेखि नै यो प्रक्रिया गर्नुहुन्छ। यदि तपाईले चाहिँ जबहरूको लागि एकदमै धेरै समस्या भइरहेको छ भने निलो कपडामा मरिच, 21 दाना मरिच तपाईले राख्न सक्नुहुनेछ र तपाई सुतेको चाहिँ तपाईले साउथ पोजिसनमा, यदि तपाईले जबको लागि समस्या भइरहेको छ भने तपाईले आफ्नो स्लिपिङ पोजिसन चाहिँ तपाईले साउथमा राख्न सक्नुहुनेछ। साउथमा राखिसकेपछि तपाईले चाहिँ त्यसलाई चाहिँ सुत्न सक्नुहुन्छ। तपाईले साउथ पोजिसनमा सुत्न सक्नुहुनेछ र तपाईको साइड टेबलमा दुईटा चिज तपाईले राख्नुहोस्। एउटा भनेको चाहिँ तामाको लोटामा 21वटा मरिच र तपाईले चाहिँ बेलपत्र, अब बेलपत्र पाइन्छ पाइँदैन त्यो त अब तपाईले खोज्न सक्नुहुनेछ, बेलपत्र तपाईले राख्न सक्नुहुनेछ। र भोलिपल्ट बिहान आफ्नो नित्य कर्म गरेर पूजापाठ गरेर सूर्यदेवलाई जुन तपाईले बेलपत्र राखेको जल छ त्यो जल चाहिँ शिवजीलाई तपाईले अर्पित गर्न सक्नुहुनेछ। र जुन तपाईले मरिच हाल्नुभएको जुन तामाको लोटा छ त्यो तामाको लोटामा चाहिँ तपाईले चाहिँ सूर्यदेवलाई जल अर्पण गर्न सक्नुहुनेछ, सूर्य नमस्कार गर्न सक्नुहुनेछ, ओम घृणी सूर्याय नमः भनेर सूर्यको जाप गर्न सक्नुहुनेछ। हामीलाई विश्वास छ साथीहरू, यदि तपाईले सूर्य ग्रह तपाईले उच्च बनाउनु भयो भने तपाईले कामकाजमा भएका जति पनि समस्याहरू त्यो तपाईको निर्मूल हुनेछ। मैले मेरो कन्सल्टेसनको समयमा पनि धेरैभन्दा धेरै साथीहरूलाई यो उपाय दिने गरेको छु र उहाँहरूले पोजिटिभ रिजल्टहरू प्राप्त गरिराख्नु भएको छ। साथीहरू, म मेरो अनुभवले बताउँदैछु, यो प्रकारको रेमिडिज गर्नुभयो भने तपाईहरू साथीहरू यदि गभर्मेन्ट जबका लागि अप्लाई गर्दै हुनुहुन्छ, गभर्मेन्ट सेक्टरमा तपाईहरू जान चाहनुहुन्छ, विशेष गरी नेपालमा लोकसेवाका लागि तयारी गर्दै हुनुहुन्छ र अरू पनि सेक्टरमा गभर्मेन्ट सेक्टरमा तपाईहरूले जब र गभर्मेन्ट सेक्टरबाट तपाईले केही चिजहरू प्राप्त गर्न चाहनुहुन्छ भने सूर्य नमस्कार, सूर्यलाई जल अर्पण गरेर तपाईले त्यही चिजहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय विश्वास रहेको छ। र अर्को महाउपायको रूपमा म तपाईहरूलाई फेरि भन्दछु, अर्को महाउपायको रूपमा हामीले कौडा भनिन्छ, जुन कौडा छ, कौडालाई चाहिँ तपाईले 11वटा कौडालाई चाहिँ त्यसलाई चाहिँ कालो तिलक लगाएर अथवा कालो तिलक लगाएर चाहिँ तपाईले त्यसलाई पनि रातो कपडामा तपाईले बेरेर तपाईले कुनै खोलामा लगेर तपाईले त्यसलाई बगाउनु भयो भने विशेष गरी सोमबारको दिन अथवा प्रत्येक महिनाको औँसीको दिन तपाईले यो कार्य गर्न सक्नुहुनेछ। 3वटा औँसीको दिनमा यो कार्य गरिसकेपछि तपाईले तपाईका अड्केका प्रमोसनहरू, अड्केका जबहरू, प्राप्त नगरेका जबहरू, मन चाहेको जबहरू प्राप्त नगरेका कारण यी सम्पूर्ण कुराहरू तपाईको क्विकली तपाईले चाहिँ आफ्नो त्यो सेक्टरमा फर्किन सक्नुहुनेछ अथवा त्यो चिज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अझ म तपाईलाई अर्को कुरा गर्दछु, यदि तपाईलाई अझ धेरै तपाईको लागि जबको लागि समस्या भइरहेको छ, जब प्राप्त गर्नलाई बहुत धेरै सङ्घर्ष गरिराख्नु भएको छ, जब प्लेसमा तपाईलाई धेरै प्रकारको समस्याहरू उत्पन्न छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने विशेष गरी बिहान उठेर नुहाइधुवाइ गरेर तपाईले 11वटा रोटी बनाउन सक्नुहुनेछ। 11वटा रोटी तपाईले 3 हिस्सामा त्यसलाई तपाईले डिभाइड गर्न सक्नुहुनेछ। त्यसमा तपाईले घिउ, सक्खर, दही, चिनी, त्यसपछि लाएर तपाईले चाहिँ मह जुन पञ्चामृत जुन चिजहरू छ त्यो चिज हालेर तपाईले एउटा 11वटा रोटी बनाउनु होला। त्यो रोटीलाई तपाईले 3 भागमा तपाईले त्यसलाई के भन्छ त्यसलाई डिभाइड गर्नुहोला। 3 भागमध्ये एक भाग, अब यहाँ विदेशमा गाईहरू त हामीले सजिलै प्राप्त गर्न सकिँदैन, प्रतीकात्मक रूपमा केही जनावरहरूलाई पनि तपाईले खुवाउन सक्नुहुनेछ। एक भाग तपाईले चाहिँ चराचुरुङ्गीलाई खुवाउन सक्नुहुनेछ र एक भाग चाहिँ तपाईले माछाहरूलाई तपाईले दिन सक्नुहुनेछ। यदि यो प्रकारको रेमिडिजहरू तपाईले गर्नुभयो भने पनि पक्कै पनि तपाईले आफूले जुन प्रकारबाट जुन जबको कारणबाट तपाईहरू स्ट्रेस भइराख्नु भएको छ, जबको समस्याबाट तपाईलाई एकदमै धेरै लाइफमा अगाडि बढ्नको लागि एकदमै कठिनाइ भइरहेको छ, हरेक कुराहरूको तपाईले फुलफिलमेन्ट गर्न, आफ्नो डिजायरहरू फुलफिल गर्नको लागि आफूले चाहेको जब नपाएर कम स्यालेरीमा, कम चिजमा र आफूलाई मन नपरेको ठाउँमा स्ट्रेस भएर काम गरिराख्नु भएको छ भने क्विकली तपाईले अपर्च्युनिटी पाउनुहुन्छ। हामी पूर्वको दिशा, उत्तरको दिशालाई अपर्च्युनिटीको दिशा भनिन्छ, वेल्थको दिशा मानिन्छ, जुन दिशाबाट तपाईको लाइफमा तपाईको स्ट्याबिलिटीहरू आउँछ, लाइफमा तपाईको चाहिँ समृद्धि तपाईले हासिल गर्नुहुन्छ। त्यस्तो सेक्टरमा यदि तपाईको घरमा जबहरू, पैसाको क्राइसिसहरू, पैसाको फ्लोहरू रोकिएको छ भने, पैसा इकोनोमिकली तपाईँ एकदमै धेरै प्रब्लममा हुनुहुन्छ भने तपाईले उत्तर पूर्व दिशामा घिउमा तपाई घिउ र अबिर राखेर एउटा स्वस्तिक चिन्ह बनाउन सक्नुहुनेछ र त्यो स्वस्तिक चिन्ह तपाईले उत्तर पूर्व दिशामा जहाँ तपाईलाई लाग्छ त्यहाँनिर वास्तु दोष छ त्यो ठाउँमा तपाईले यस्तो प्रकारको चिजहरू यो स्वस्तिक चिन्ह बनाउनु भयो भने पनि पक्कै पनि तपाईले जुन तपाई समस्याबाट भोगिराख्नु भएको छ त्यो समस्या तपाईले जादुको भरमा, मलाई विश्वास छ, जादुको भरमा ती समस्याबाट तपाई पार हुनुहुनेछ भन्ने मलाई विश्वास लाग्दछ। हामी जबसँग नै रिलेटेड कुराहरू गरिरहेका छौँ र हाम्रो यस कार्यक्रममा हामी अलिकति फरक तरिकाले पनि तपाईहरूसँग आउँदैछौँ, फरक तरिकाले पनि तपाईहरूसँग जानकारी गराउँदैछौँ। विशेष गरी धेरैभन्दा धेरै साथीहरूले मलाई म्यासेजको थ्रुबाट, इमेलको थ्रुबाट, मलाई वाट्सएपको थ्रुबाट मलाई म्यासेज गर्नुहुन्छ। हामी जीवनसँग सम्बन्धित कुरा, विशेष गरी हामी सम्पूर्णले यो कुराहरू फलो गर्दाखेरि पक्कै पनि तपाईका लागि राम्रो हुनेछ, तपाईका लागि घाटा हुने छैन भन्ने हामीलाई लाग्दछ। हामी जीवनको एउटा महत्त्वपूर्ण पार्ट, एउटा खरिदको पार्ट जुन चाहिँ प्रपर्टी पर्चेसको कुराहरू गर्छौँ। प्रपर्टी पर्चेसमा विशेष गरी भेहिकल पर्चेस, तपाईको घरहरू किन्छौँ। कुन दिन यो महिना अगस्त महिना तपाईका लागि कुन दिन घरहरू किन्दा या त प्रपर्टीहरू किन्दाखेरि तपाईका लागि शुभ रहन्छ भन्ने हामी तपाईहरूलाई जानकारी गराउँछौँ। र यो महिना अगस्त महिनाका लागि तपाईले भेहिकल पर्चेस गर्दै हुनुहुन्छ भने, यो महिना अगस्त महिनाको लागि विशेष गरी धेरैवटा दिन रहेको छ। अगस्त महिनामा तपाईले 3 तारिक तपाईले भेहिकल पर्चेस गर्न सक्नुहुनेछ। तपाईको आफ्नो मन परेको कलर, मन परेको गाडी तपाईले किन्न सक्नुहुनेछ। 6 तारिक थर्सडे पनि तपाईले प्रपर्टी पर्चेस गर्न सक्नुहुनेछ। 9 तारिक पनि गर्न सक्नुहुनेछ। 13 तारिक पनि गर्न सक्नुहुनेछ। 14 तारिक, 16 तारिक, 17 तारिक, 23 तारिक, 24 तारिक, 26 तारिक र 30 तारिकको दिन तपाईले कुनै पनि नयाँ या पुरानो सवारी साधन या त भेहिकल तपाईले किन्दै हुनुहुन्छ, जसले तपाईको जीवनमा तपाईलाई सही गन्तव्य पुर्याउनको लागि तपाईलाई सहयोग गर्दछ, तपाईको सारथी हुन्छ। त्यस्तो चिजहरू किन्दाखेरि विशेष गरी शुभ दिनमा तपाईले किन्नु भयो भने तपाईका लागि राम्रो रहनेछ। त्यसै गरी तपाईको प्रपर्टी पर्चेसको कुरा पनि रहन्छ, किनभने हामीले जीवनमा यही घरका लागि, एउटा सुन्दर घरका लागि, सुन्दर फ्यामिलीका लागि हामीले धेरै नै मेहनत गरेका हुन्छौँ, धेरै नै प्रयास गरेका हुन्छौँ। र तपाईले यदि प्रपर्टी पर्चेसका लागि तपाईहरूले समय कुर्दै हुनुहुन्छ, कुन दिन घर किन्दाखेरि राम्रो होला, कुन दिन तपाईको की लिँदाखेरि राम्रो होला भन्ने कुरा तपाईहरूलाई जान्न मन छ भने प्रपर्टी पर्चेसका लागि अगस्त महिनाका लागि तपाईले विशेष गरी 6वटा दिन अभाइलेबल रहेको छ। विशेष गरी अगस्तमा 6वटा दिन, थर्सडे र फ्राइडेका लागि 2टा दिन मात्रै रहेको छ। अरू दिनका लागि अगस्त महिनामा प्रपर्टी पर्चेसका लागि प्रपर्टीको जुन की लिने कुराहरूमा तपाईका लागि 6 तारिक, 7 तारिक, 13 तारिक, 20 तारिक, 27 तारिक र 28 तारिक तपाईका लागि प्रपर्टी किन्नको लागि सबैभन्दा राम्रो दिन रहेको छ। र साथसाथै यो महिना तपाईका लागि अस्पिसियस योगा, कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने यो महिना तपाईका लागि कुन महिना, यो महिना कुन दिन तपाईका लागि राम्रो हुन्छ, विशेष गरी जबहरू अप्लाई गर्दै हुनुहुन्छ भने, नयाँ ठाउँमा तपाईहरू मुभ गर्दै हुनुहुन्छ भने, त्यसपछि साथसाथै जीवनसँग उपयोगी चिजहरू तपाईले फलो गर्दै हुनुहुन्छ भने जसले जीवनमा तपाईलाई उत्कृष्ट रिजल्ट दिनको लागि तपाईलाई सहयोग गर्छ। सर्वसिद्धि, विशेष गरी सर्वसिद्धि योगाको दिन पनि हामीले गर्न सकिन्छ, रवि योगाको दिन पनि गर्न सकिन्छ, रवि पुष्य योगाको दिन पनि गर्न सकिन्छ। त्यो मध्ये सबैभन्दा बेस्ट यो योगा जुन योग रहेको छ त्यो चाहिँ सर्वसिद्धि योग रहेको छ। सर्वसिद्धि अगस्त महिनाको लागि कुन कुन दिन रहनेछ, जुन दिन चाहिँ तपाईले गरेका जति पनि कार्यहरू छन्, महत्त्वपूर्ण कार्य छन्, जसले जीवनमा तपाईलाई त्यसले एउटा नयाँ उचाइमा पुर्याउनेछ, तपाई जीवनसँग सम्बन्धित छ, ती कुराहरू तपाईलाई मैले जानकारी गराउँदैछु। हाम्रो लागि सर्वसिद्धि योग अगस्तको 2 तारिक रहेको छ, अगस्तको 3 तारिक रहेको छ, 9 तारिक रहेको छ, 12 तारिक रहेको छ, 17 तारिक रहेको छ, 18 तारिक पनि रहेको छ। तर 18 तारिक औँसीको दिन रहेकाले 18 तारिकलाई तपाईले अभोइड गर्न सक्नुहुनेछ। 26 तारिक, 30 तारिक र 31 तारिक रहेको छ। यदि हामीलाई विश्वास छ तपाईले सर्वसिद्धि योगका दिन कुनै पनि कार्य गर्नुभयो भने त्यो कार्यहरू सफल रहनेछ। र तपाईले यो दिन तपाईले जबहरू अप्लाई गर्नुभयो भने, मन चाहेको स्थानमा तपाईहरूले जबहरू अप्लाई गर्नुभयो भने तपाईले यो दिन गरेको जबहरू तपाईको अनलाइन थ्रुबाट गरिन्छ। अनलाइन थ्रुबाट गर्दाखेरि तपाईको जबका लागि सेकेन्ड स्टेपका लागि तपाई अगाडि बढ्न सक्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र मैले तपाईलाई जुन अगाडि दिएको रेमेडी छ त्यो रेमेडिज तपाईले प्रयोग गर्नुहोला र यो दिन तपाईले कुनै पनि कार्यहरू गर्नुभयो भने, यो दिन कुनै पनि चिजहरू तपाईले अप्लाई गर्नुभयो भने तपाईका लागि पक्कै पनि जीवनमा खुसियाली, जीवनमा तपाईलाई समृद्धि, जीवनमा तपाईले चाहेको मन चाहेको कुराहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। साथै थप कुरा म तपाईहरूलाई जानकारी गराउँछु। यो महिना गृह प्रवेश, तपाईले प्रपर्टी पर्चेस गरिसकेपछि गृह प्रवेश, शुभ दिनमा गृह प्रवेश गर्ने, ब्राह्मणलाई बोलाएर, पुरोहित गुरुहरूलाई बोलाएर घरमा पूजा अर्चना गरेर गृह प्रवेश गर्ने हाम्रो वैदिक सनातन धर्ममा यो चलन चल्दै आएको छ। र अगस्त महिनाका दिन तपाईहरू यदि गृह प्रवेश गर्न चाहनुहुन्छ भने र अगस्त महिनाको दिन साथसाथै तपाईहरू दाम्पत्य जीवन बढाउन चाहनुहुन्छ, दाम्पत्य जीवनमा गाँसिन चाहनुहुन्छ भने यो महिना अगस्त महिनाका लागि तपाईका लागि शुभ दिन, अस्पिसियस दिन छ कि छैन यो बारेमा यहाँलाई जानकारी गराउँछु। र अगस्त महिनाका दिन कुनै पनि गृह प्रवेश गर्नको लागि र कुनै पनि विवाह गर्नको लागि शुभ साइत नरहेको जानकारी गराउँछु। र यो महिना तपाईहरूले कुनै पनि प्रकारको गृह प्रवेश गर्दै हुनुहुन्छ भने पुरोहित गुरुहरूसँग तपाईले छलफल गरेर तपाईले गृह प्रवेश गर्ने दिन तोक्न सक्नुहुनेछ। र विशेष गरी बुधबारको दिन तपाईले गृह प्रवेश गर्दाखेरि राम्रो रहनेछ र गृह प्रवेश गर्नको लागि कुनै पनि शुभ अस्पिसियस दिन यो अगस्त महिनाको लागि अभाइलेबल छैन र विवाहका लागि पनि यो महिना अभाइलेबल छैन। हाम्रो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? यो पक्कै पनि हाम्रो पहिलो एपिसोड हो। पहिलो एपिसोडमा हाम्रा केही कमी कमजोरी भयो होला, केही टेक्निकल पक्षबाट पनि कमी कमजोरी भयो होला, हामीलाई भाषाका रूपमा पनि केही कमी कमजोरी भयो होला। तपाईहरूले हाम्रा कमी कमजोरी औँलाइदिनु भयो भने आगामी दिनमा हामी हाम्रो कार्यक्रम अझ उत्कृष्ट बनाउनेछौँ। र तपाईले आगामी हाम्रो एपिसोडमा के बारेमा तपाईहरूले बुझ्न चाहनुहुन्छ त्यसका लागि प्रतिक्रिया गर्नको लागि नबिर्सिनुहोला। प्रतिक्रियाका लागि तल रहेको हाम्रो स्क्रिनमा रहेको इमेल एड्रेसमा तपाईले जानकारी गराउन सक्नुहुनेछ। तपाईले जान्न चाहेको विषयमा हामी पक्कै पनि तपाईलाई जानकारी गराउनेछु। र अन्त्यमा यो कोरोनाको एउटा महामारी छ, यो महामारीबाट तपाईहरू आफू पनि सुरक्षित रहनुहोला, परिवारलाई पनि सुरक्षित बनाउनुहोला र समाजलाई पनि सुरक्षित बनाउनुहोला। यति भन्दै हाम्रो कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को एपिसोडमा हामी भेट गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।